सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हाम्रो जुन घरमा लगाइएको जुन करेला छ नि, त्यो करेलालाई गोड्ने काम गरिरहेछौँ, यानि कि मल हाल्ने काम। र करेलालाई अथवा लौका काँक्रालाई मल कसरी हाल्ने गरिन्छ, जसले गर्दाखेरि एकदम लामो समयसम्म उत्पादन दिइरहोस् भनेर त्यसको बारेमा हजुरहरूलाई जानकारी दिँदैछु। यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरूमाझ लिएर आउनेछु। र योभन्दा अगाडि मैले जुन टाँड कसरी बनाउने, कस्तो कस्तो खाले डिजाइनमा बनाउने भनेर त्यो मैले भनेको थिएँ। र अहिले चाहिँ ट्याक्कै यसको चाहिँ गोड्ने प्रक्रिया, यी फुल पनि खेल्न थालिसकेको छ, अलिकति ढिला भइसकेको छ। गोड्ने प्रक्रियाहरू हजुरहरूलाई देखाउँदैछु। यहाँनिर यो तलपट्टि चाहिँ वरिपरि मजाले यसरी खनिसकेका छौँ। यी खन्दै हुनुहुन्छ दाइले यहाँनिर। यिनीहरू मजाले यहाँ वरिपरि सर यसरी चाहिँ खनिदिएका छौँ। खनिसकेपछि अब यो एरियामा हामीले प्रायः जसो रासायनिक मल चाहिँ प्रयोग गर्दैनौँ। त्यसैलाई पनि यहाँ पनि ठ्याक्क ठाउँ बनाइसकेका छौँ, हेर्न सक्नुहुन्छ। यी यतापट्टि पनि यो सबै वरिपरि सर खनेका छौँ। र यो टाँडमाथि जाने प्रक्रिया पनि सुरु गरिसकेको छ। यी टाँडमाथि हेर्न सक्नुहुन्छ। यी ठ्याक्कै घरकै जुन बाख्राको जुतो हुन्छ, बाख्रा पनि हाम्रो घरमा छ नि त, त्यही बाख्राको जुतो हामीले यहाँनिर ल्याएका छौँ। र त्यही जुतो, बाख्राको जुतो चाहिँ अब हामीले ठ्याक्क यसलाई वरिपरि सर्र खनेका छौँ यी मजासँग। अब त्यो जुतो चाहिँ मजाले चारैतिर एकदमै पुग्ने गरी लगभग 3 किलो 4 किलो जति चाहिँ हामीले यसलाई हालिदिन्छौँ, जसले गर्दा बर्खामा पनि सजिलैसँग के हुन्छ त, हामीले उत्पादन लिन सक्छौँ। हेर्न सक्नुहुन्छ, सिम्पल एकदम सामान्य मेथड छ। वरिपरि खन्यौँ, खनिसकेपछि अनि यसलाई मस्तसँग अब यसलाई सर के गरिदिन्छौँ, पुरिदिन्छौँ। अनि यो पुरिदिइसकेपछि यसमा हामीले ठ्याक्कै सिँचाइ, मजाले सिँचाइ गर्छौँ। यो वरिपरिको झारहरू सबै निकालिदिने गर्छौँ। र यो एकदम सामान्य अर्ग्यानिक मेथड भन्दा पनि फरक पर्दैन। बाख्राको जुतो हालिदियौँ, जुतो हालिदिइसकेपछि यसमा अरू चिजहरू हामीले केही पनि राखेका छैन। हेर्न सक्नुहुन्छ, सेम यही तरिकाबाट अब हामीले त्यतातिर पनि गोड्छौँ। यो सिम्पल छ, वरिपरि मजाले खन्ने, यो डाँठ नबिगारिकन, र त्यसको वरिपरि टन्न अनि त्यसरी नै बाख्राको जुतो हालिदिने, जुन चाहिँ हाम्रो घरमा बाख्रा प्रशस्त मात्रामा छ, अनि त्यही बाख्राको जुन जुतो छ त्यो जुतो नै हामीले प्रयोग गर्ने गर्छौँ यहाँनिर। र यहाँनिर सिम्पल टेक्निक छ, मजाले बाख्राको जुतो वरिपरि जरामा पर्ने गरी। र यसपछि चाहिँ फेरि हामीले पानी सिँचाइ गरिदिन्छौँ मजाले। यो हाम्रै घरमा भएको बाख्राको जुतो हो, हेर्न सक्नुहुन्छ, बाख्राको त्यो बड्किम्ला। ल भयो दाइ, सर हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले गोड्छौँ। यसलाई गोड्ने भन्नाले यसलाई जुन चाहिँ पुर्छौँ। एकदम सिम्पल मेथड हो यो। यसमा चाहिँ हामीले न अरू कुनै युरिया, डिएपी, पोटास कुनै पनि चिज हामीले यसमा राखेका छैनौँ। यो एकदम अर्ग्यानिक तरिकाबाट, विषादी पनि हामीले यसमा त्यस्तो हाल्दैनौँ। हामीले त्यही घरमै होममेड विषादीहरू हाल्ने गर्छौँ यसमा। हेर्न सक्नुहुन्छ यी मजासँग। अब यसलाई पुरिदिन्छौँ। र यो चाहिँ एकदमै गाउँघरमा चाहे व्यावसायिक रूपमा गर्नु चाहे थोरैमा गर्नु, यो तरिकाबाट गऱ्यौँ भने जस्तो बर्खामा पनि यो ठाउँमा अलिकति पानी त्यति जम्दैन, त्यो नजमिसकेपछि बर्खा असारको अन्तिमसम्म पनि हामीले यसबाट चाहिँ करेला निकाल्न सक्छौँ। ठ्याक्क यतापट्टि टाँड बनाएको छ नि त, अनि यसमा चाहिँ मजाले बर्खाको अन्तिमसम्म पनि हामीले यसबाट निकाल्छौँ। गोडाइ गर्दाखेरि अलिकति ध्यान दिनुपर्ने कुरा के भन्नाले, यदि हजुरहरूले एक्स्ट्रा डिएपी युरिया राख्न खोज्नुभएको छ भने अलिकति टाढाबाट यसरी सर्र एकदमै नजिक होइन कि अलिकति टाढाबाट चाहिँ के गर्नुपर्छ, यसरी खन्नुपर्छ। जस्तो यहाँ नजिकै भयो, यदि तपाईहरुले घरकै मल गोबर मल यताउति राख्न छ भने नजिक खन्नु पर्यो, होइन भने अलिकति चाक्लो गरेर चाहिँ खन्नु पर्यो। जस्तो यो नजिकैमा खन्दाखेरि के हुन्छ भन्दाखेरि यसैमा अलि डिएपी युरियाहरू यसमा राख्यौँ भने जल्ने सम्भावना अलिकति बढी हुन्छ। त्यही भएर अलिकति ठुलो ठुलो एरिया लिएर, चाक्लो एरिया लिएर चाहिँ खन्नु पर्यो। हेर्न सक्नुहुन्छ। र फाइनल्ली हाम्रो यो तलको करेला चाहिँ गोडेर भ्याइसकेको छ। यी हाम्रो दाइले यहाँ सबै छ्याक्क पारिसक्नु भएको छ। यो पानीको लागि चाहिँ अहिले ठाउँ बनाउँदै हुनुहुन्छ यतापट्टि। र यहाँ गोडेर यो तरुलको लागि होइन, अनि करेला सबै गोडेर भ्याइसक्यो। अब पानी सिँचाइ गर्ने प्रक्रियामा छौँ हामी। सर र यसमा पानी सिँचाइ गरिदिन्छौँ। फाइनल्ली यसरी गोडिसकेपछि अनि हामीले पानी सिँचाइ गरेका छौँ। मल हाल्ने तरिका पनि मैले हजुरहरूलाई देखाएँ होइन, टाँड बनाउने तरिका पनि मैले हजुरहरूलाई देखाएँ। र लास्टमा यसरी सबै गोडेर भ्याइसकेपछि सिँचाइको काम गरिरहेछौँ। हजुरहरूले पनि ठ्याक्क गोडेर भ्याइसकेपछि अब युरिया डिएपी हाल्ने हो भने त्यही रेसियोमा चाहिँ हाल्न सक्नुहुन्छ, नत्र भने मैले बिहान हजुरलाई देखाएको थिएँ पुरै बाख्राको जुतो युज गरेको थिएँ। र सर र अब यतापट्टि गोडेर भ्याइसकेपछि पुरै सिँचाइको काम चाहिँ भइरहेछ, हेर्न सक्नुहुन्छ यी मजासँग। अब यसरी नै ठ्याक्कै एक हप्ता डेढ हप्ता बिराएर पानी सिँचाइ गर्नुपर्छ। अब फल्न सुरु गरिसकेको छ यो हाम्रो करेला। र यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। र केही कुराहरू छोडेको छु भने तपाईहरुले थपिदिनु होला, अरू किसानहरूलाई पनि सहज हुन्छ। र यसरी खास ड्रिप इरिगेसन हो के अरे, अहिले चाहिँ हामीले यसरी फ्लड इरिगेसनै गरेछौँ। फ्लड भनेको मजाले यसरी पानी नै लगाइदिने, ड्रिप भनेको थोपा सिँचाइ। र यसरी चाहिँ गोडमेल गर्ने काम पनि सक्यौँ, पानी सिँचाइ गर्ने काम पनि भइरहेछ है त। र यहाँनिर मैले जुन हिजो हजुरहरूलाई देखाएको थिएँ, हामीले टाँड बनाउँदैछौँ भनेर भनेको थिएँ नि, यी नरिवलको रसी प्रयोग गरेका छौँ यी। र तलपट्टि भएको जति पनि करेलाहरू छ अनि तरुल छ, त्यो तरुललाई माथि जानको लागि माथि झाप बनाइदिएका छौँ है। र सामान्यतया तरकारी खेती अथवा जस्तो लौका, करेला अथवा अरू काँक्रा विभिन्न चिजहरू जुनसुकै खेती हजुरहरूले गर्नुहोस् र त्यसको लागि चाहिँ यस्तो टाँड बनाउन एकदमै आवश्यक हो, जसले गर्दा उनीहरू सजिलैसँग फल्न, उत्पादन पनि बढी हुने, यो सबै कुराहरू चाहिँ हुने गर्छ। हेर्न सक्नुहुन्छ।